By
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। स्वास्थ्यलाई धनसँग तुलना गरिन्छ। स्वास्थ्य राम्रो भए धन त जति पनि कमाउन सकिन्छ, तर कतिपय अवस्थामा स्वास्थ्य बिग्रियो भने धन जति नै भए पनि काम लाग्दैन। महिला हुन् वा पुरुष, स्वास्थ्य सबैका लागि महत्वपूर्ण हुन्छ, तर केही स्वास्थ्य समस्या महिलाहरूले मात्रै बेहोर्नुपर्छ। गर्भावस्थामा राम्रो स्याहार नहुँदा महिलाहरूलाई आङ खस्ने समस्या देखिन्छ। यस्तो समस्याले महिलाहरूलाई धेरै दुःख दिन्छ। गर्भवती भएको समयमा पत्नीको ख्याल राख्ने जिम्मेवारी पतिको पनि दायित्व हो, तर यस्तो दायित्वबाट कतिपय पुरुषहरू पन्छिन्छन्, जसका कारण पीड़ा महिला एक्लैले बेहोर्नुपर्छ। गर्भावस्थामा पतिलाई पनि जिम्मेवार बनाउन दैलेखमा प्रजनन स्वास्थ्य सम्बन्धी मेला नै आयोजना गरिएको छ। यो हेरौं।
सामान्यतया नेपाली समाजमा यौन तथा प्रजनन स्वास्थ्यबारे छलफल गर्न लाज मान्ने चलन छ। प्रजनन स्वास्थ्यबारे राम्रो ख्याल नगरेकै कारण धेरै महिलाहरूमा आङ अथवा पाठेघर खस्ने समस्या देखिएको छ। गर्भावस्थामा पौष्टिक आहार, उचित स्याहार, नियमित स्वास्थ्य परीक्षण आदि आवश्यक हुन्छ। यस्ता विषयमा ध्यान दिन नसक्दा महिलाहरूले जीवनभर रोग पाल्नुपर्ने अवस्था पनि आउँछ। यस्ता रोगमध्ये पाठेघर खस्ने समस्या दुर्गम जिल्लाका गरिब र अशिक्षित महिलाहरूमा धेरै देखिएको छ। दैलेख जिल्लाका महिलाहरूमा पनि पाठेघर खस्ने समस्या बढ्दो क्रममा पाइएको छ। यस्तो समस्या घटाउन महिलाहरूलाई मात्रै प्रजनन स्वास्थ्यबारे जानकारी दिने होइन, पुरुषहरूलाई पनि सचेत गराउने अभियान दैलेखमा सुरु भएको छ। विगत 10 वर्षदेखि महिलाहरूको हितमा काम गर्दै आएको एक संस्थाले यस्तो अभियान सञ्चालन गरिरहेको छ। दैलेखको लाकुरी गाविसस्थित जनकल्याण उच्च मावि परिसरमा प्रजनन स्वास्थ्य सम्बन्धी मेला नै आयोजना गरिएको छ। यो मेलामा स्थानीय लाकुरी उपस्वास्थ्य चौकीले समेत समन्वय गरेको थियो। यो मेलामा गर्भवती भएको समयमा के खाने, कस्तो काम नगर्ने, स्वास्थ्यमा समस्या आए कहाँ जाने, कस्ता खोपहरू कतिपटक लगाउने जस्ता धेरै जिज्ञासाको जवाब दिइएको थियो। गर्भावस्थामा पतिलाई पनि स्याहारमा जिम्मेवार बनाउन यस्तो कार्यक्रमको आयोजना गरिएको आयोजकहरूले जनाएका छन्। गर्भावस्था र सुत्केरी अवस्थामा पुरुषहरूबाट उचित हेरचाह नपाउँदा आङ खस्ने समस्या देखा परेको पाइएको छ। यस्तो समस्या न्यूनीकरण गर्न महिलासँगै पुरुष पनि जिम्मेवार हुनुपर्दछ। यस सम्बन्धी ज्ञान बाँड्न मेलामा 13वटा स्टल राखिएको छ। ती स्टलमा गर्भावस्था सुरुदेखि अन्त्यसम्ममा आइपर्ने समस्या र समाधानका बारे सूचना र जानकारीहरू राखिएका थिए। मेलामा प्रजनन स्वास्थ्य सम्बन्धी भिडियो प्रदर्शनी, प्रजनन स्वास्थ्य कक्ष, पोषण कक्ष, गर्भवती र सुत्केरी जाँच कक्ष, दही चिउरा खुवाउने कक्ष, लैंगिक भूमिका कक्ष, परिवार नियोजन कक्ष र पाठेघर खस्ने अवस्था लगायतका जम्मा 13वटा स्टल रहेका थिए। प्राय मेलामा किनमेल गर्न र अवलोकनका लागि स्टल राखिएका हुन्छन्, तर यो मेलामा पुरुषहरूले हरेक स्टलमा गर्भवती र सुत्केरीको भूमिका निर्वाह गर्नै पर्ने नियम राखिएका थिए। स्टलमा प्रजनन स्वास्थ्य सम्बन्धी ज्ञान राख्ने सहजकर्ताको पनि व्यवस्था गरिएको थियो। प्रजनन स्वास्थ्य सम्बन्धी यस किसिमको मेला घुम्ती रूपमा अन्य गाविसहरूमा पनि सञ्चालन गर्ने जानकारी दिइएको छ। महिला सशक्तिकरण मञ्च लगायतका विभिन्न गैर सरकारी संघ संस्था र सरकारी निकायको सहयोगमा दैलेखका करिब 1200 महिलाहरूले पाठेघर खस्ने समस्या समाधानका लागि शल्यक्रिया गराइसकेका छन्। अझै कैयौं महिलाहरू यो समस्या लुकाएर बसेका छन्। परीक्षण गराउन लाज संकोच मान्ने कारणले नै महिलाहरूमा यस्तो समस्याले गम्भीर रूप लिन्छ। 2065 सालमा 534 महिलामा भएको एक अध्ययन अनुसार 33 जना महिलामा पाठेघर खस्ने समस्या भेटिएको थियो।
गर्भावस्थाका बेला पति बाहिर हुने, परिवारका अन्य सदस्यहरूले सहयोग नगर्ने, घरौं भारी बोक्नुपर्ने, पौष्टिक आहार खान नपाउने, ढिकी झातो जस्ता भारी काम गर्नै पर्ने बाध्यता ग्रामीण क्षेत्रका महिलाहरूमा हुन्छ। गुड न्यूजका लागि दैलेखबाट रत्न साईको रिपोर्ट।
यस्तो मेलाले पुरूषहरूलाई थप जिम्मेवार बनाउने अपेक्षा गरिएको छ। 10 महिनासम्म गर्भधानपछि जन्मने शिशुलाई बाबु आमा दुवैले स्याहार गर्छन्, तर आमाको स्वास्थ्यमा उचित ध्यान दिन नसक्दा विभिन्न समस्याहरू देखा पर्छ। सामान्य सावधानीले स्वास्थ्य समस्याबाट बच्न सकिन्छ भने यसो किन नगर्ने? गुड न्यूजमा थप प्रसंग लिएर आउनेछौ, तर यो ब्रेकपछि।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्यूजमा स्वागत छ। गुड न्यूजमा अब हामी लमजुङका किसानहरू अलैँची खेतीमा किन आकर्षित भइरहेका छन् यस विषयमा चर्चा गर्नेछौं। अलैँची खेतीको राम्रो उत्पादनले पूर्वी पहाड़ी जिल्ला इलामका किसानहरूको आर्थिक अवस्थामा परिवर्तन आएको छ। इलाममा जस्तै सम्भावना लमजुङका केही गाविसमा पनि देखिएको छ। यस्तो सम्भावनालाई लमजुङका किसानहरू वास्तविकतामा परिवर्तन गर्न खोजिरहेका छन्। विशेष गरी ओसिलो जमिनमा सप्रने अलैँचीको मूल्य नेपाली बजारमा राम्रो छ। निर्यात गर्दा अलैँचीले अन्तर्राष्ट्रिय बजारमा समेत राम्रो मूल्य पाउन सक्छ।
अन्य बालीभन्दा राम्रो आमदानी हुन थालेपछि लमजुङका किसानहरू व्यावसायिक अलैँची खेतीतर्फ आकर्षित भएका छन्। किसानहरूले अलैँची बिक्रीबाट प्रत्येक वर्ष 30,000 देखि 1 लाखसम्म आमदानी गर्न थालेका छन्। उत्तरी लमजुङको घन पोखरा, खुदी, छिनखोला, लुदी, पूर्वी लमजुङको गौडा, इलम पोखरी, दूध पोखरी लगायतका गाविसका किसानले पनि अलैँचीबाट राम्रो आमदानी गर्दै आएका छन्। पछिल्लो समय उस्ता, ढोडेनी, फलेनी, ताघरिङ र कोल्कीका किसानहरू पनि अलैँची खेती गर्न थालेका छन्। जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लाका करिब 22 गाविसमा अलैँची खेती फस्टाउन सक्छ। जिल्लाको 210 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। कार्यालयका अनुसार गत वर्ष जिल्लाबाट 1 करोड़ 40 लाख रूपियाँ बराबरको करिब 14 टन अलैँची निकासी भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 20% अलैँची उत्पादन बढेको कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत ज्ञानेन्द्र अधिकारीले जानकारी दिए। समुद्र सतहबाट 800 देखि 1700 मिटर उचाइमा अलैँची खेती हुन सक्छ। उष्ण हावापानी र समशीतोष्ण हावापानी भएको क्षेत्रमा अलैँची सप्रन्छ। गर्मी र चिसो हावापानीका लागि बेग्ला बेग्लै जातका अलैँची रोप्ने गरिन्छ। लमजुङमा हाल गोलसाई र रामसाई जातका अलैँची उत्पादन हुँदै आएको छ। अलैँचीको बजार मूल्य प्रति किलो 1100 देखि 1500 रूपियाँ छ। आर्थिक उपार्जनको दृष्टिले अलैँची खेती किसानहरूका लागि फाइदाजनक मानिएको छ।
5 मुरी 6 मुरी धान भित्राएर हामीले एक महिना खानु पनि पुग्दैन। अलैँची खेती गऱ्यो भने त 80-90 हजार आइहाल्छ एक वर्षमा। त्यो चामल त जति किनेर खाए नै भयो नि, हो त्यस्तो भइरहेछ अहिले। त्यही कारणले हामीले यो अलैँची धेरै लम्किरहेको छ।
अलैँची खेतीमा किसानहरूको आकर्षण बढाउन जिल्ला कृषि विकास कार्यालय लमजुङले बिरुवा खरिदमा अनुदान, कृषि औजार खरिदमा पनि अनुदान दिँदै आएको छ। कार्यालयले किसानहरूका लागि बेला बेलामा तालिम, परामर्श समेत दिन्छ। लमजुङमा अलैँची खेती हुन सक्ने धेरै क्षेत्र अहिले पनि बाँझै छ। अलैँचीका लागि ओसिलो जमिन राम्रो मानिन्छ। ओसिलो जमिनमा अन्य किसिमका बाली त्यति सप्रदैन। ओसिलो जमिनमा अलैँची सप्रन्छ भन्ने ज्ञान भएका किसानहरूले अहिले अलैँचीलाई पनि आयको माध्यम बनाउन थालिसकेका छन्।
काम गरेर देखाउने हुन्छ। अलैँची खेती गर्यो भने विदेशमा भन्दा बढी फाइदा यहाँ हुन्छ। सबै युवाहरू हामी एकजुट भएर अलैँची खेती गरेर वर्षमा करोडौँ रुपियाँको हामी चाहिँ आम्दानी निकालौँ भन्ने चाहिँ म सबैलाई आग्रह गर्छु।
बाँझै रहेका वा बाली नलागेका जमिनमा अलैँची खेती गर्ने किसानहरूको संख्या पनि बढ्दै गएको छ।
लमजुङको अलैँची पकड क्षेत्र रहेका विभिन्न गाउँ विकास समितिमा यस वर्ष 12वटा अलैँची भट्टी निर्माण गरिने भएको छ। पोस्ट हार्भेस्ट निर्देशालय श्रीमहल पुल्चोकको सहयोग तथा जिल्ला कृषि विकास कार्यालय लमजुङको समन्वयमा जिल्लाका विभिन्न स्थानमा अलैँची भट्टी निर्माण गर्न लागि हो। भट्टी निर्माणका लागि पोस्ट हार्भेस्ट निर्देशालय र कृषक समूहहरूबीच सम्झौता भइसकेको छ। अलैँची खेतीमा नाम र दाम कमाएको पूर्वी पहाड़ी जिल्ला इलाम मात्रै होइन, नेपालका अन्य जिल्लामा पनि सम्भावना प्रशस्त देखिएको छ। सम्भावना देखिएका जिल्लामा किसानहरूलाई तालिम, बिउ बिजन, कृषि औजार, मलखाद, कीटनाशक आदिमा अनुदान दिएरै भए पनि अलैँची खेतीमा विकास गर्न आवश्यक देखिएको छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
अलैँची, अदुवा, अमृसोको उत्पादन नेपालका पहाड़ी जिल्लाहरूमा हुन सक्छ। बेमौसमी तरकारी खेतीको सम्भावना त अझै धेरै छ। नेपालको पहाड़ी जिल्लाहरूमा बेमौसमी काउली, बन्दाकोबी, मुला जस्ता तरकारीहरू उत्पादन गर्न सकिन्छ। त्यस्ता उत्पादनको माग भारतमा धेरै छ। भारतमा उत्पादन नहुने तर नेपालमा राम्रो उत्पादन हुने वस्तु छनौट गरेर खेतीपाती गर्ने हो भने नेपाली किसानले आफ्नो उत्पादनको राम्रो मूल्य पाउन सक्छन्। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउँछौं।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। दर्शकवृन्द, नेपाली क्रिकेट टोली 2020 विश्वकपमा केही समय अघि छनौट भएको थियो। त्यो सफलताले नेपाली क्रिकेट टोलीले अहिलेसम्मकै खुशी नेपाली खेल प्रेमीहरूलाई दियो। नेपाली क्रिकेट टोली विश्वकप खेल्ने भइसक्यो, तर क्रिकेटका लागि अहिलेसम्म मुलुकभरमा एउटा पनि व्यवस्थित क्रिकेट मैदान छैन भनेर टीका टिप्पणी हुने गर्दछ। केन्द्रमा एउटा वा दुई चारवटा व्यवस्थित मैदान, रंगशाला मात्रै भएर पनि खेलकुदको विकास हुने होइन, बरु हरेक जिल्लामा खेलकुदको पूर्वाधार हुनुपर्छ। कपिलवस्तुमा क्रिकेट मैदान व्यवस्थित गर्न युवाहरू नै जागरूक भएका छन्। धेरै अपेक्षा सरकारी निकायबाट गर्नुको अर्थ छैन। यही बुझेर युवाहरू मैदान व्यवस्थित गर्न आफै जुटेका छन्।
कपिलवस्तुका क्रिकेट खेलाडीले अबदेखि अभ्यास र खेलका लागि मैदानको समस्या भोग्नु नपर्ने भएको छ। कपिलवस्तु नगरपालिका 5मा रहेको मैदानको स्थानीय युवाहरूको पहलमा पुनर्निर्माण कार्य थालिएसँगै खेलाडीमा खुसी छाएको छ। क्रिकेटका लागि उत्कृष्ट मैदान भए पनि संरक्षणको अभावमा जीर्ण बन्दै गएको मैदानलाई कपिलवस्तु युवा क्रिकेट विकास एकाडेमीको सक्रियतामा पुनर्निर्माण कार्य सुरु भएको हो। मैदानको उचित रेखदेखको जिम्मा पाएका जिल्ला खेलकुद विकास समिति, जिल्ला विकास समिति र नगरपालिकाले बेवास्ता गरेपछि युवाहरू आफै जुटेका हुन्। अहिलेसम्म मैदानको दक्षिणतर्फको पर्खाल लगाउने काम सकिएको छ भने पश्चिम र उत्तरतर्फको भागमा तार लगाउन सुरु गरिएको छ। त्यस्तै पिचको लेभल मिलाउने काम पनि द्रुत गतिमा अघि बढ़िरहेको एकाडेमीका अध्यक्ष गोपी कृष्ण शर्माले जानकारी दिनुभएको छ। मैदानको पुनर्निर्माण कार्य सम्पन्न भएसँगै अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने अध्यक्ष गोपीले बताएका छन्।
यो कपिलवस्तु जिल्लाको एक मात्र एउटा खेल मैदान थियो जसलाई चाहिँ एउटा संरक्षण पाइरहेको थिएन। त्यसलाई संरक्षण गर्न हामीले चाहिँ दक्षिणतिर चाहिँ एउटा बाउन्ड्री वाल लगाउने काम गर्यौँ भने चारैतिर हामीहरूले चाहिँ यो तारबार गरेर यसलाई संरक्षित गर्ने अवस्थामा छौँ। र कपिलवस्तु जिल्लामा एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान यो बनोस्, यसको संरक्षण होस्, त्यसको संरक्षणमा चाहिँ हामी युवाहरू लागेका छौँ। त्यसै अनुसारको प्रत्येक चरण चरण अनुसारको कार्यमा अहिले एउटा रोलर ल्याएर भाइब्रेटेड रोलरले चाहिँ यसलाई रोलिङ गर्ने काम भइरहेको छ, सम्ल्याउने कामहरू भइरहेको छ। यस लगत्तै हामीहरूले यसलाई चाहिँ दुईवटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा पिच बनाएर फागुन महिनामा चाहिँ हामीहरू चाहिँ एउटा क्रिकेट टुर्नामेन्ट गराउने उसमा छौँ र यसमा सम्पूर्ण रूपले हामी तौलियाका युवाहरू लागेका छौँ।
विगत लामो समयदेखि जिल्लामा खेलकुद गतिविधि नभएपछि खेलकुद मैदान घाँसे मैदानमा परिणत भएको थियो।
स्थानीय युवाहरू नै मैदानलाई खेल्न योग्य बनाउन अघि सरेपछि आउँदा दिनमा जिल्लामा खेलकुदको क्रेज बढ्ने र खेलको विकासमा पनि उत्तिकै सहयोग पुग्ने अपेक्षा गरिएको छ। बुद्ध पद्म उच्च माविको स्वामित्वमा रहेको 5 बिघा 6 कट्ठा क्षेत्रफलमा फैलिएको यो मैदानले उचित संरक्षण पाएमा काठमाडौँमा मात्रै सीमित हुने राष्ट्रिय प्रतियोगिताहरू कपिलवस्तुमा आयोजना हुन सक्ने खेल प्रेमीहरूको भनाइ छ। आफ्नो सम्पत्तिको संरक्षणमा स्थानीय युवाहरू जुटेपछि जिल्लावासी पनि दंग परेका छन्। उनीहरू भन्छन्, बेवारिसे र संरक्षणहीन बनेको यो मैदानलाई स्तरीय बनाउन युवाहरूले नेतृत्व लिएका छन्। अब साँच्चीकै कपिलवस्तुमा उत्कृष्ट खेल मैदान बन्नेछ। गुड न्यूजका लागि कपिलवस्तुबाट खग प्रसाद चापागाईको रिपोर्ट।
खेलकुद मात्रै एउटा यस्तो माध्यम हो जसले सयौं थुङ्गा हामी नेपालीलाई एउटै मालामा गाँस्न सक्छ। एउटा विजयको समाचारले सबैलाई खुसी पनि दिन्छ। खेलकुदको विकास यही भएर आवश्यक मानिन्छ। राजधानी काठमाडौँमा मात्रै प्रतिस्पर्धा, मैदान, रंगशाला र अन्य पूर्वाधार भएर पर्याप्त हुँदैन। देशका कुना कुनामा जन्मिएका प्रतिभाले पनि अवसर पाउनुपर्छ। यसका लागि जिल्ला जिल्लामा खेलकुद विकासका लागि भौतिक पूर्वाधार हुनुपर्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट विदा हुन्छौं। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।